नमस्कार, म मुकेश पौडेल फेरि पनि मेरो अर्को टाइटलमा लिएर आएको छु सत्य ज्ञान तपाईहरुलाई है। त्यसको टाइटल छ नशाजन्य पदार्थहरू, कुनै पनि पदार्थहरू नखानु होला है, त्यो सबै पाप हो। चाहे त्यो गाँजा होस्, चाहे त्यो ब्राउन सुगर होस्, चाहे कोकेन होस्, चाहे हेरोइन होस्, चाहे भाङ होस्, चाहे धतुरो होस् हैन, चाहे अफिम होस्, चाहे चरेस होस् है, कुनै पनि नशाहरू नखानु होला है। महादेवले गाँजा खानुहुन्छ भनेको त्यो के हो भने त्यो अर्काको बेइज्जत गरेको, भगवानलाई अपमान गरेको, त्यसको फल कसले भोग्नु पर्छ? जसले त्यो भन्छ त्यसले भोग्नु पर्छ, कुनै पनि व्यक्तिले है। महादेवको बेइज्जत गर्ने होइन। महादेव भनेको हाम्रो ड्याडी, आफ्नै ड्याडी भगवान विष्णुको दोस्रो भेष बदलेको रूप हो है। महादेव र भगवान विष्णु चाहिँ भेष बदलेको रूप हो, त्यति हो भगवान। अरू सब भगवान सगवान कोही छैनन्, सबै कि देवता हुन् कि मनुष्य हुन् कि त जनावर हुन् कि नर्कवासी हुन् कि भूत प्रेत हुन्, त्यही हुन्, बुझ्नुभयो नि। अरू कोही पनि, अरू हामी सबै सन्तान हुन्। महादेव र भगवान विष्णु चाहिँ सन्तान होइन, एउटै व्यक्ति दुईटा हुन् है, एउटै आत्मा दुईटा व्यक्ति हुन्। अर्को चाहिँ सबै हामी चाहिँ के हौँ, सन्तानै सन्तान हुन्। चाहे त्यो माता लक्ष्मी नै किन नहोस्, चाहे माता पार्वती नै किन नहोस्, सबै सन्तान, चाहे ब्रह्मदेव किन नहोस्, चाहे गणेश किन नहोस् है। गणेश भगवान भनेर तपाईँले भन्नुहुन्छ, गणेश देव, हनुमान देव, सबै देव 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 है। भगवान बुद्ध पनि भगवान हुनुहुन्छ, तर उहाँ पनि देवै हो है एक प्रकारको। तर कस्तो हुन्छ भने अलिकति घुमाउरो छ यहाँ है, बुझ्न जरुरी छ। बुझ्न जरुरी के छ भने तपस्या गरेपछि भगवान ड्याडीले हामीलाई भगवानै बनाइदिनुहुन्छ के। त्यही भएर तपस्या गरे भगवानले भगवान बनाइदिन्छ। त्यही भएर जसले तपस्या गर्छ त्यो चाहिँ भगवानै हुन्छ। तर भगवान भए पनि त्यो छोरो भगवान हो है, त्यो चाहिँ ड्याडी भगवान होइन। ड्याडी एक्लो मात्र पूजनीय ड्याडी हुन्छ, अरू सबै कोही पनि पूजनीय छैनन् है। अनि बाँकी चाहिँ तपस्या नगर्नेहरू 27 तहका जान्छन्, ती चाहिँ देवता हुन्छन् है। त्यसरी बुझ्न जरुरी छ। तर ब्रह्मदेव भनेको अरू देवता जस्तो होइन, फेरि उहाँ चाहिँ प्रथम पुत्र हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ, उहाँलाई छुट्टै तरिकाले हेर्नुपर्छ हामीले है। बाँकी चाहिँ अरू सबै देवतै देवता हुन् है। सबै कतिले मोक्ष प्राप्ति गरेका हुन्छन्, कतिले मुक्ति पाएका हुन्छन् तपस्या गरेर, ती पाएकाहरूलाई फरक तरिकाले फरक फरक नाम हो। जसले मोक्ष प्राप्ति गर्छ त्यसलाई भनिन्छ ब्रह्म ऋषि। अब भगवान बुद्ध हुनुहुन्छ, उहाँ भगवान बुद्ध हुनुहुन्छ, तर अवतार हुनुहुन्छ। यहाँ धेरै छन् कुराहरू, अवतार के हुन्, न अवतार को हुन्, को कहाँ के। अहिले मैले भिडियो हालौँला एक एक गरेर है, ठिकै छ, अहिलेलाई यतिमा राखौँ है। मैले के भन्न खोजेँ थिएँ, रौसी मासु अघि भने होइन, रौसी मासु अन्डा पाप हो। त्यसै गरी गाँजा, भाङ, धतुरो, ब्राउन सुगर, हेरोइन, कोकेन यी सबै पाप हुन्। कारण के हो भने तिनीहरू नशाजन्य पदार्थ सेवन गरेपछि हामीले कुनै न कुनै रूपमा गल्ती गरिन्छ र अर्को एउटा कुनै पनि आत्मालाई दुःख दिन्छ। कसैलाई पनि दुःख दिने कसैलाई अधिकार छैन है। गल्ती गर्न पुगिन्छ, किनभने दिमाग इम्पेयर हुन्छ, दिमागले राम्रोसँग काम गर्दैन र गल्ती गरिन्छ। एउटा गल्ती पनि ठुलो गल्ती हो। कारण कुनै पनि आत्मालाई पीडा हुन पर्छ भन्ने छँदै छैन, उसको आफ्नो अधिकार हो, पीडा नभइकन बस्ने। अर्को मान्छेले रक्सी खाएर गाँजा खाएर झुकिएर पनि त्यसलाई पिट्ने भनेको त्यसलाई दुख्ने हो। त्यसलाई दुखेपछि त्यो कहिल्यै फिर्ता आउन्न, त्यसलाई दुखो दुखो त्यो हो, त्यो गर्न पाइन्न। त्यही भएर नपाइने भएको भएर खान हुन्न है, राम्रोसँग बुझ्नुहोस्। त्यही हो, त्यो खासी के हुन्छ, पाप लाउँछ। अब तपाईँलाई आनन्द चाहियो, रक्सी खाए भन्दा धेरै आनन्द कसरी आउँछ? तपाईँले भगवानको ध्यान गरेर आउँछ। ध्यान गरेर कसरी आउँछ? ध्यान गर्नु भनेको त्यत्तिकै बस्नु होइन है, ध्यान यत्तिकै दिमागलाई शून्य बनाउनु पर्छ। नसोचिकन बस्ने, नसोचिकन बस्ने प्रयत्न गर्ने, सोचाइ आउँछ होइन। श्वास प्रश्वासमा फोकस गर्ने, दिमागलाई शून्य बनाउने प्रयत्न गर्ने। अनि दिमाग यस्तो शून्य हुन्छ कि तपाईँ निदा यस्तो हुन्छ, ठडिनलाई ठडिन्छ, यसरी ठडिएर बस्ने हो। अनि निदा यस्तो हुन्छ, अनि निदाउँदा जति आनन्द आउँछ केही थाहा पाइन्न, त्यसरी पनि थाहा पाइन्न। अनि त्यसलाई भगवान्ले भक्ति मान्नुहुन्छ के, समस्या होइन। यो ठुलो अभाग्य यस्तो छ कि त्यस्तोलाई आफूलाई आइछ आनन्द है, केही थाहा पाइन्न, दुखेको पनि थाहा पाइन्न, आलस्य पनि हुन्न, अल्छी पनि लाउन्न, केही हुन्न, दुख्दै दुख्दैन। अनि भगवान्ले उल्टो दबाई हालिदिन्छ, गाँजा खाए जस्तो, रौसी खाए जस्तो, सेक्स अरे जस्तो दबाई हालिदिन्छ, टाउका र शरीरमा झम्म लाउँछ। अनि त्यो झम्म लाएपछि केही पनि थाहा पाइन्न, थाहा पाइँदो रहन्छ पनि थाहा पाइन्छ। अनि बिस्तारै तपस्या गर्छु, अब म जङ्गल गइन्छ भनेर तपस्या गरिन्छ, अनि भगवान भइन्छ के पछि गएर। त्यही भएर ध्यान गर्नु, आनन्दको खोजी गर्नु पर्यो भने ध्यानमा जाने है, रक्सी गाँजा यस्तो खाएर नहिँड्ने है, कुनै पनि ड्रग खाएर नहिँड्ने। त्यही हो सत्य ज्ञान। सत्य धर्म र न्यायको बाटो हिँड्नुपर्छ, असत्यको बाटो हिँडेर कसैलाई कुट्न पिट्न यातना दिन केही गर्न पाइन्न, एक रति पनि दुःख दिन पाइन्न कसैलाई। तपाईँको आफूले आनन्द लिने हो, अरूलाई दुखै दिनुपर्छ भन्ने छैन आनन्द लिनलाई, त्यो चाहिँ बुझ्नु होला है। कुरो क्लियर हो।